नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष सपना शास्त्रसँग सम्बन्धित चर्चा परिचर्चाहरू गर्न गइरहेको छु। यदाकदा धेरै व्यक्तित्वहरूले मलाई फोनको माध्यमद्वारा अथवा विभिन्न किसिमका सामाजिक सञ्जालको माध्यमद्वारा गुरु मैले यस्तो सपना देखेँ, यो सपनाको फल के हुन्छ, यस्तो सपना मैले अरूलाई सुनाउनु हुन्छ कि हुँदैन, मैले आज यस्तो डर लाग्ने सपना देखेँ, आज नराम्रो सपना देखेँ, यो सपना देखेँ, यसो भयो भनेर धेरै व्यक्तित्वहरूले भनिराख्नु भएको हुन्छ। तिनै प्रश्नहरूलाई आधार मानेर मैले आज हजुरहरूलाई यस्ता यस्ता सपना देख्नु भएको छ भने सकभर कसैलाई नसुनाउनुहोस्। सुनाउनै पर्यो भने पनि सन्त, महन्त, गुरु, विद्वान र आफूभन्दा माथिल्लो स्तरका ज्ञानले माथिल्लो स्तरमा पुग्नुभएका व्यक्तित्वहरू, तपस्वी व्यक्तित्वहरूलाई मात्रै सुनाउनुहोस् है, नत्र चाहिँ सपनाको फल हजुरको असफल हुन्छ अथवा सपनामा जुन चिज देख्नुभयो त्यो फल हजुरले प्राप्ति गर्नुहुन्न भन्ने किसिमका कुराहरूलाई लिएर यो भिडियोमा आइरहेको छु। हजुरले सपनामा विभिन्न किसिमका कुराहरू देख्नुहुन्छ। राम्रो सपना देख्नुभयो एकदम सतर्क रहनुहोस्, हजुरको भाग्य चम्किनेवाला छ। हजुरले जो पाइ त्यहीलाई गएर सपना बताउनु भयो भने हजुरको त्यो काम सफल हुनेवाला छैन। त्यसैले सपना देखिसके पश्चात हजुर एकदम विचार गर्नुहोस्, यो सपना राम्रो अथवा नराम्रो। यदि राम्रो भाव आइरहेको छ, कुनै काम दिनभरि काम गर्नुभयो, त्यो रात्रिको समयमा हजुरलाई भगवानले देखाउन चाहिराख्नु भएको छ, यो काम सफल हुन्छ, यो काम असफल हुन्छ भनेर छायाङ्कनको रूपमा देखाउन चाहिराख्नु भएको छ। त्यो सपना हजुरले फ्याट्ट गरेर भोलि साधारण लेभलका व्यक्तित्वहरूलाई सुनाइदिनुहुन्छ, त्यो फल हजुरले पाउनुहुन्न, फल पाउनुबाट वञ्चित भइदिइराख्नु भएको हुन्छ। त्यसैले गर्दाखेरि सपनाको बारेमा एकदम विचार गर्नुपर्ने कुराहरू रहन्छन्। यस्ता सपना देख्नुभयो भने हजुरले कसैलाई पनि नबताउनुहोस् है, एकदम गोप्य रूपमा राख्नुपर्ने हुन्छ। पहिलो नम्बरमा हजुरले राति शयन गरिराखेको बेलामा सपनाहरू गाई गौमातालाई देख्नुभयो भने त्यो सपना कसैलाई पनि नबताउनुहोस् है। गौमातालाई देख्नु भनेको लक्ष्मीको वास हजुरको घरमा हुँदैछ। कुनै पनि आर्थिक कारोबारहरू हजुरले गरिराख्नु भएको छ भने त्यो आर्थिक कारोबार सफलताको श्रेणीमा हजुरको पुग्न चाहिरहेको छ, धन सम्पत्ति आउँदैछ, हजुरले कुनै केही धन सम्पत्ति लगानी गर्दै हुनुहुन्छ भने प्रफिट आउँदैछ भन्ने किसिमको अवस्था देखिराखेको। त्यही सपना हजुरले भोलिपल्ट गएर साथीभाइसँग ओहो मैले त हिजो राति सपनामा गाई देखेँ, मैले त धन सम्पत्ति कमाउने किसिमको समय आएको छ अरे भनेर भन्न लाउनु भयो भने के हुन्छ त, हजुरले भोलि धन सम्पत्ति नआइदिने बाटोहरू बन्न सक्दछन्। त्यसैले धन सम्पत्ति आउँदैछ भन्ने किसिमका कुराहरू हजुरले अरूलाई बताउनु भयो भने त्यो सपना पुरा हुँदैन। त्यसैले गर्दाखेरि त्यस्ता किसिमका सपनाहरू हजुरले कहिल्यै पनि नबताउनुहोला। त्यसै गरी हजुरले सपनामा सूर्य निक्लेको देखिराख्नु भएको छ, सूर्यका किरणहरू टक्क हजुर शयन गरिराख्नु भएको छ, सूर्यका किरणहरू आएर हजुरलाई छोइराख्नु भएको छ भने त्यो सपना पनि हजुरले अरू कसैलाई नबताउनुहोस्। त्यो सपनाले हजुरका शरीरमा भइरहेका रोग व्याधि जति पनि कुराहरू छन् नि, ती रोग व्याधिहरू समाप्ति गराउन चाहिरहेका छन् र हजुरको शरीरमा भएका नराम्रा भाइबहरू सकिएर राम्रा किसिमका पोजिटिभ एनर्जीहरू, पोजिटिभ ऊर्जाहरू प्राप्ति हुन चाहिरहेका छन्। शरीरमा जति पनि अहिलेसम्म भएका नराम्रा चिजहरू, नराम्रा तत्त्वहरू, नकारात्मक चिजहरू समाप्ति भएर सकारात्मक प्रभावहरू पर्न चाहिरहेका छन्। हजुरले यो सपना देख्नु अत्यन्त राम्रो मानिन्छ। यो सूर्यका किरणहरू निस्किरहेको, हजुरको शरीरलाई छोइरहेको त्यस्तो सपना देख्नुभयो भने कसैलाई पनि नसुनाउनुहोस्। अर्को नम्बरमा रहेको छ, हजुरले राति शयन गरिराखेको बेलामा जुनसुकै पनि भगवानका विग्रहहरू, जस्तै देवीको मन्दिर, शिवको मन्दिर, मूर्तिहरू, भगवान नारायणका मूर्तिहरू, राधा कृष्णका मूर्तिहरू, फोटाहरू, विग्रहहरू, जुनसुकै पनि देवी देवताका मूर्ति, फोटा, विग्रहहरू हजुरले देख्नुहुन्छ भने हजुरको यो सपना अत्यन्त राम्रो भनेर बताइएको छ। यस्ता किसिमका सपनाहरू देख्नु भनेको हजुरलाई भगवानको प्रत्यक्ष कृपा, हजुरलाई प्रसाद प्राप्ति गर्दै हुनुहुन्छ, हजुरका सारा समस्याहरू चाहिँ समाप्ति भएर जाँदैछन् भन्ने किसिमको संकेत गरिराखेको छ। यस्तो सपना हजुरले देख्नुभयो अनि भोलि गएर ओए मैले त हिजो राति सरस्वती माताको मूर्ति देखेँ नि, मलाई त सरस्वतीले दर्शन दिनुभयो नि, मलाई त देवीले दर्शन दिनुभयो नि, मलाई त गुरुले दर्शन दिनुभयो नि, मलाई त शिवजीले आएर दर्शन दिनुभयो भनेर जब हामी भन्न लाग्दछौँ त्यो सपना सकिन्छ, त्यो सपनाको फल हजुरले पाउनुहुन्न। त्यसैले गर्दाखेरि त्यस्ता किसिमका सपनाहरू देख्नु भनेको एकदम हजुरको जिन्दगीमा भगवानको अत्यन्त धेरै कृपा हजुरलाई प्राप्ति हुँदैछ। यो कृपा हजुरले त्यत्तिकै समाप्ति गराउँदै हुनुहुन्छ, बालुवामा पानी हाले जसरी समाप्ति गराउँदै हुनुहुन्छ। त्यसैले त्यस्ता सपनाहरू कहिल्यै पनि अरूलाई नबताउनुहोस्। त्यसै गरी हजुरले राति शयन गरिराखेको अवस्थामा रुद्राक्ष देख्नुहुन्छ, विभिन्न किसिमका स्फटिकहरू देख्नुहुन्छ, विभिन्न किसिमका हजुरले रत्नहरू देख्नुहुन्छ, सुनहरू देख्नुहुन्छ, चाँदीहरू देख्नुहुन्छ भने अत्यन्त राम्रो सपनामा मानिन्छ। त्यो सपनाले हजुरलाई भगवानको कृपा प्रसाद प्राप्ति हुँदैछ। त्यसै गरी हजुरको घरमा धन धान्य आदि प्राप्ति हुँदैछ, हजुरको घरमा लक्ष्मीको विशेष गरेर कृपा प्राप्ति हुँदैछ भन्ने किसिमको संकेत गरिराखेको स्थिति छ। त्यसैले हजुरले यो सपना देखिसके पश्चात कसैलाई पनि नसुनाउनुहोस्। विशेष गरेर हजुरले सरस्वती मातालाई देख्नुभएको छ राति सपनामा, तर भोलि बिहानै उठेर हजुर के गर्नुभयो, कसैलाई बताइदिइहाल्नुभयो भने हजुरको अब 2-4 दिन पछाडि कुनै इक्जामहरू छन्, इक्जाममा असफलताको योग बनिदिन सक्ने अवस्था रहन्छ, कुनै इन्टरभ्यू छ, त्यसमा पनि हजुरलाई अन्ड प्रश्नहरू गरेर हजुरलाई कसरी हुन्छ असफल बनाउने तत्त्व रहन्छ। त्यसैले सरस्वतीको मूर्तिहरू, सरस्वतीको फोटोहरू, सरस्वती माताको कृपा हजुरलाई प्राप्ति हुँदै गरेको अवस्थामा यदि हजुरले सपनाहरू अरूलाई सुनाउनु भयो भने त्यो सपना कदाचित पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि हजुर सपनामा सरस्वतीलाई देख्नुभएको छ भने हजुरले अध्ययन गरिराखेको काम, पदोन्नतिको लागि हजुरले चालेका कदमहरू, हजुर जान चाहिरहेका ठाउँमा पुग्नको लागि सरस्वतीको कृपा हजुरलाई प्राप्ति हुँदैछ। त्यो चिज कसैलाई सुनाउनु भयो भने हजुरको कामहरू बिग्रिनेवाला छन्। त्यसै गरी हजुरले सफा पानी देख्नुभयो भने अत्यन्त राम्रो, हजुरको मन मस्तिष्क परिवर्तन हुँदैछ भन्ने अवस्थाको कुराहरू हुन्। हजुर कुनै न कुनै किसिमबाट मनमा धेरैभन्दा धेरै खिन्नताको अवस्था लिएर हिँडिराख्नु भएको छ, राति सफा पानी देख्नु भएको छ हैन, कञ्चन जल हजुरले देख्नु भएको छ, बगिराखेको देख्नु भएको छ भने हजुरका कामहरू सफलता हुँदैछन् भन्ने किसिमको लक्षण गर्दछ। यी चिजहरू हजुरले सुनाउनु भयो भने फेरि काम असफल बन्ने किसिमका कुराहरू पनि रहन्छन्। त्यसै गरी पानीको धाराहरू देख्नु पनि अत्यन्त धेरै राम्रो मानिन्छ। पानीको धारा बगिराखेको सेतो पानी देख्नु अथवा पानीको कुनै रङ हुँदैन भनिराखिएको छ, तर धमिलो पानी चाहिँ देख्नु हुँदैन। धमिलो पानी देख्नु नराम्रो मानिन्छ, तर धाराहरूबाट पानी झरिराखेको देख्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। शङ्खहरू देख्नु, चक्रहरू देख्नु, घन्टीहरू देख्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। हजुरका हरेक मनोकामनाहरू पुरा हुँदैछन् भन्ने किसिमका कुराहरू हुन्। त्यसै गरी सपनामा आफूभन्दा माथिल्लो स्तरका व्यक्तित्वहरू देख्नु, जस्तो किसिमबाट श्रीमतीहरू हुनुहुन्छ भने आफ्नो श्रीमानलाई सपनामा देख्नु, पिता मातालाई सपनामा देख्नु, सन्त महन्तहरूलाई सपनामा देख्नु, गुरुहरूलाई सपनामा देख्नु, गुरुहरूले आशीर्वाद दिइराखेको देख्नु, कृपा गरिराख्नु भएको छ अथवा कुनै पनि चिज प्रसादको स्वरूपमा हजुरलाई दिइराख्नु भएको छ भने अत्यन्त राम्रो भनेर बताइएको छ। हजुरलाई आफ्नो परिवार, श्रीमानको कृपा, पिता माताको कृपा, गुरुहरूको कृपा, सन्त महन्तहरूको कृपा हजुरलाई प्राप्ति हुँदैछ। जब उहाँहरूको कृपा हुन्छ हजुरका सारा समस्याहरू समाप्ति हुन्छन् भनेर बताइएको छ। यस्ता सपना देख्नु पनि कसैलाई नसुनाउनु भनेर बताइएको छ शास्त्रमा। त्यसैले सपनाहरू देखिसके पश्चात यदि नराम्रो सपनाहरू देख्नु भएको छ, सपना देख्दा देख्दै हजुर उठ्नुहुन्छ, उठ्दा बित्तिकै हजुरको शरीरमा के छ त भन्दाखेरि पसिना पसिना भइराख्नु भएको छ, छटपटी भइराखेको छ हैन, त्यस पछाडि डराइराख्नु भएको छ, कोही साथमा व्यक्ति छ भने उसलाई समात्न चाहिराख्नु भएको छ भने त्यस्ता सपनाहरू देखिसके पश्चात चाहिँ तत्काल नै बताउने। त्यस्ता सपनाहरू रियल वास्तविक जिन्दगीमा नघटुन्, त्यस्ता घटनाहरू नघटुन् भनेर त्यस्ता सपनाहरू चाहिँ बताउनु पर्छ। हजुरलाई सर्पले लखेटिराखेको छ हैन, बाघ भालु आदि विभिन्न जनावरहरूले हजुरलाई लखेटिराखेका छन्, चोरहरूले हजुरलाई लखेटिराखेका छन्, गुन्डाहरूले हजुरलाई लखेटिराखेका छन्, हजुरलाई कुनै शरीरमा भएका चिजहरू खोज्नको लागि उनीहरू पछि परिराखेका छन्, हजुरले केही गर गहना समात्नु भएको छ, पैसाहरू समात्नु भएको छ भने कसैले हजुरलाई लखेटेर त्यो खोज्नको लागि तान्न चाहिराखेका छन् भने त्यस्ता सपना चाहिँ तत्काल नै आफूभन्दा कमजोर मनस्थिति भएका व्यक्तिहरूलाई बताउनु, साधनामा लो अथवा कमजोरी भएका व्यक्तित्वहरूलाई बताउनु भयो भने ती सपनाहरूको फल हजुरको काटिन्छ भनेर बताइएको छ। ती सपनाहरूको फल हजुरले प्राप्ति गर्न सक्नुहुन्न भन्ने किसिमका कुराहरू रहेका छन्। यस्तो किसिमबाट शुभ समाचार अथवा शुभ संकेत अथवा राम्रा सपनाहरू देख्नुभयो भने हजुरले कसैलाई पनि नबताउनुहोस्।
यदि नराम्रा सपनाहरू देख्नुभयो भने हजुरले सबैलाई बताउनुहोस्। त्यो गर्दाखेरि हजुरका नराम्रा सपनाहरू वास्तविक जिन्दगीमा नघटुन् र राम्रा सपनाहरू वास्तविक जिन्दगीमा आइदिउन् भन्ने भावले हामीहरूले कसैलाई पनि सुनाउनु हुँदैन। त्यसैले यस्ता राम्रा राम्रा किसिमका सपनाहरू देख्नु भएको छ भने हजुरका सारा अहिलेसम्म भएका नराम्रा चिजहरू, नराम्रा सङ्केतहरू समाप्ति हुँदैछन् भन्ने किसिमको लक्षण हो। त्यसैले गर्दाखेरि सतर्क रहनुहोला, संयमित रहेर मात्रै अरूलाई सुनाउनुहोला। हजुरको भाग्य चम्किन लागिरहेको अवस्थामा यस्ता सङ्केतहरू आइदिन्छन्, हजुर त्यही संकेत अरूलाई सुनाइराख्नु भएको छ। त्यसैले हजुरले आफ्नो भाग्यलाई कमजोरी गराइराख्नु भएको स्थिति छ। त्यसैले सतर्क रहिदिनु होला। यदि हजुरहरूले पनि यस्तै किसिमका सपनाहरू, कुनै न कुनै सपनाहरू देखिराख्नु भएको छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्। मैले सपनासँग सम्बन्धित धेरै भिडियोहरू बनाइसकेको छु, ती भिडियोहरू पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। ती भिडियोहरूबाट पनि हजुरले हजुरका शङ्काका समाधानहरू प्राप्ति गर्न सक्नु नै हुनेछ। ती भिडियोहरू गएर हेर्नुहोला, हजुरले अवश्य पनि आफ्नो मनमा लागेको जिज्ञासा त्यहाँ गइसकेपछि मेटिनेछ। यदि मेटिएन, अरू भिडियोहरू पनि हेर्न हजुरलाई अल्छी लाग्यो भने तल कमेन्ट गर्ने ठाउँ छ, त्यहाँ गएर कमेन्ट गर्नुहोला। त्यो कमेन्ट गर्नुभयो, गुरु मैले यस्तो सपना देखेको थिएँ, फल के होला, सोध्ने इच्छा लागिरहेको छ भने कमेन्ट गर्नुहोस्। यदि हजुरहरूले कुनै अनुभव गर्नुभएको छ, गुरु मेरो यस्तो सपना देख्दाखेरि मेरो यो काम सफल भयो, यो काम असफल भयो, मैले सुनाएँ सुनाइनँ, त्यस्ता किसिमका हजुरहरूका आफ्ना मनमा लागेका चिजहरू पनि तल कमेन्ट बक्समा लेख्ने ठाउँ छ, कमेन्ट गर्नुहोला। हजुर कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि हामीलाई जानकारी दिनुहोला। यो भिडियो हेरिसके पछाडि हजुरको मनमा के कस्तो भावहरू उत्पन्न भइरहेको छ जस्ताको तस्तै कमेन्ट गर्ने ठाउँ छ, त्यहाँ लेख्न नभुलिदिनु होला। त्यसै गरी ज्ञान बाँडियो भने पुण्य प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरि यो ज्ञानलाई हजुरहरूले आफ्ना साथीभाइ, इष्टमित्रहरू, आफ्ना आफन्तजनहरूसम्म पनि पुर्याउनको लागि एउटा सेयर चाहिँ गर्न नभुलिदिनु होला। हजुरहरूका पनि आफ्ना छोराछोरी यदि कसैका चिना जन्मकुण्डलीहरू बनाउनु पर्नेछ, हेराउनु पर्नेछ भने प्रत्यक्ष अथवा टेलिफोनको माध्यमद्वारा अथवा अनलाइनको माध्यमद्वारा हामीहरू हजुरहरूका सेवा गर्नको लागि, सेवा प्रदान गर्नको लागि हामीहरू अहिले भाग्यकुण्डली ज्योतिष सेवा केन्द्र गङ्गोपुमा स्थिर छौँ। त्यहाँबाट सेवा प्रदाय गरिरहेका छौँ, सेवा दिइरहेका छौँ निरन्तर। यदि कुनै पनि किसिमका कुराहरू हजुरहरूलाई शङ्का उपशङ्का लागिरहेको छ भने हामीहरूलाई प्रत्यक्ष टेलिफोनको माध्यमद्वारा जोडिएर प्रश्नहरू राख्न सक्नु नै हुनेछ भन्दै यो भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रियाको आश गरे। त्यसै गरी हाम्रो मेहनतको लागि लाइक गर्न नभुलिदिनु होला। नयाँ व्यक्तित्वहरू हुनुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्ति गर्ने इच्छा लागिरहेको छ भने सब्सक्राइब गरिदिनुहोस्। भन्न परिँदैन जस्तो लागिरहेछ, सब्सक्राइब बटन देखिहाल्नु भएको छ, हजुरहरू गरिहाल्नुहुन्छ भन्दै यस्तै नयाँ जानकारीहरू हजुरहरू सामुन्ने अन्य दिनमा पनि हामीहरू लिएर आउनको लागि प्रेरणा हजुरहरूको चाहिएको छ। हामीहरू काम गर्नेछौँ, प्रेरणा दिनको लागि हामीलाई सपोर्ट गर्दै जानुहोस् भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।